बुद्धिमान मयले जुन सभाको निर्माण गराएको त्यो समान सुन्दर यादवहरूको सुधर्मा अथवा ब्रह्माजीको सभा पनि वास्तवमा त्यो मयद्वारा निर्माण गरेको सभाको अगाडि फिका फिका लाग्ने यस्तो बडो दिव्य। मयासुरको आज्ञाले 8000 किङ्कर नाम गरेका राक्षसहरू त्यो सभाका रक्षाका लागि बस्ने। र सभाको विशेषता के थियो त भन्दा बोकेर यताउता सार्न मिल्ने थियो। ती 8000 किङ्कर नाम गरेका जो राक्षसहरू सभाको रक्षाका लागि बसेका छन्, सभामा त्यो भवनमा कतै कुनै प्रकारका दोष त्रुटि आयो भने तुरुन्तै त्यो ठिक गरिहाल्छन्। त्यसलाई बोकेर यताउता, त्यसलाई उठाएर यताउता स्थानमा सार्नु पर्यो भनेदेखि रक्षन्ती च वहन्ती च, रक्षा पनि गर्ने, त्यसलाई उठाएर दायाँ बायाँ सार्नु पनि पर्ने। त्यो दुवै यी चाहिँ 8000 राक्षसहरूले गर्ने गर्थे। ती राक्षसहरू भयङ्कर आकृति भएका, आकाशमा विचरण गर्न सक्ने विशाल काय महाबली थिए। तिनीहरूले के गर्थे त भन्दा सभा भवन चाहिँ कतै सार्नु पर्यो भने उठाएर सार्दैन थियो सिँगै सभा भवन। यस प्रकार 8000 राक्षसहरूलाई त्यहाँ राखियो। राता राता आँखा भएका, पिङ्गल वर्णको चाहिँ त्यो कानहरू भएका, यस्ता ती सबै अनेक प्रकारका चाहिँ अस्त्र शस्त्र चलाउन बडो प्रखर एवं कुशल थिए, किनभने त्यो भवनको रक्षा गर्नका लागि बसेका। तिनको रक्षा कवचबाट भेदन गरेर कोही पनि त्यो दरबारसम्म सहजतापूर्वक प्रवेश पाउन सक्दैन थियो। मयासुरले त्यो सभा भवनभित्र बडो सुन्दर पुष्करिणी बनाएको, जसको कुनै अन्य पुष्करिणी अन्य तलाउसँग कुनै हिसाबले तुलना नहुने, जुन इन्द्रानील मणिमय कमलका पत्ताहरू चाहिँ त्यहाँ फैलिएको, त्यो पातहरू फैलिएको, कमलका मृणाल मणिहरूद्वारा, मणिहरू त्यो कमलको जुन मृणाल चाहिँ मणिहरूद्वारा बनेको त्यो पद्मराग मणिमय कमलको मनोहर सुगन्ध सदा सर्वदा कमलको एवं पद्मरागको दिव्य सुगन्ध आइराख्ने त्यो जो पुष्करिणी जो तलाउ छ, अनेक प्रकारका चाहिँ त्यहाँ दिव्य पंक्षीहरू चराचुरुङ्गीहरू चाहिँ त्यहाँ के गर्छन् त भन्दा एकदम रमण गर्छन्। अनि त्यसमा अनेक प्रकारका कमलहरू फुलेका छन्, रङ बिरङका कमलहरूद्वारा विचित्र शोभायमान भएको त्यो पोखरीमा त्यहाँ छिर्नका लागि स्फटिक आदि मणिद्वारा विचित्र सिँढी आदि बनेका छन्, जसमा कुनै प्रकारको पनि कतै पनि त्यो अलिकता पनि दाग आदि नभएको बडो दिव्य मणि आदिले चाहिँ त्यहाँ सिँढी आदि बनेका छन्, जल भरिएको छ। थियो के त भन्दाखेरि देख्नमा बडो सुन्दर मन्द वायुबाट उद्वेलित भएर जब त्यो पानीका थोरै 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 थोपाहरू माथि उठेर कमलको पातमा पर्थे, त्यस समय सारा पुष्करिणी चाहिँ मौक्तिक बिन्दुद्वारा व्याप्त भए जस्तो लाग्थ्यो। मानौ त्यो चाहिँ मणिमाणिक्यले बनेको भैँ जस्तो देखिन्थ्यो कि त्यो जल जस्तो देखिन्न थियो, त्यहाँ त्यो पानी भएको पोखरी जस्तो देखिन्न थियो, बरु बिल्कुल त्यो चाहिँ मणिमाणिक्यले बनेको भैँ जस्तो देखिन्थ्यो। यसै गरी वरिपरिबाट अनेक प्रकारका मणिहरूका शिलाखण्डबाट वेदीहरू बनेको, मणि तथा रत्न व्याप्त भएका कारण त्यो पुष्करिणी त्यसलाई देख्न नसकिने, तलाउ जस्तो नदेखिने, बरु भैँ जस्तो लाग्ने, छेउमै गएर पानीमा खुट्टा परिसकेपछि पो ए ल यो त पोखरी रहेछ भन्ने भान हुने त्यस्तो दिव्य त्यहाँ चाहिँ निर्माण थियो। अनि त्यो सभाभवन सबैतिरबाट बडो विशाल वृक्षहरू सदा सर्वदा फुल आदि भरिएर छायाले बडो शीतलता दिने मनोरम वृक्ष सदा हावालाई चाहिँ हावाका कारण हल्लिराख्ने अनि सबैतिरबाट हावा प्रवेश गर्ने गरी यस्तो दिव्य सूर्यका र चन्द्रका किरणहरू प्रवेश गर्ने गरी केवल वृक्ष मात्र नभएर चारैतर्फ बडो सुगन्धित वन, उपवन एवं अनेक प्रकारका तलाउहरूले युक्त त्यो चक्रवाक आदि अनेक प्रकारका पंक्षीहरू, राजहंस आदि, मयूर आदि भएका कारण बडो शोभायमान हुने त्यो जल एवं स्थलमा हुने कमलको सुगन्ध लिएर वायु सदा पाण्डवहरूको सेवा गर्ने। मयासुरले पुरै 14 महिनामा यस प्रकार त्यो अद्भुत सभा भवन निर्माण गरे। जब त्यो तयार भयो तब धर्मराजलाई यस प्रकारको सूचना दियो। त्यहाँ के थियो त भन्दाखेरि विशिष्ट प्रकारको कारिगरी अनि विशिष्ट प्रकारको माया आदिद्वारा चाहिँ अनेक प्रकारका माया आदि सिर्जना गरिएको भवनमा कतै ढोका जस्तो लाग्थ्यो, गएर त्यो ढोका भनेर खोल्न खोज्दाखेरि भित्ता हुन्थ्यो, कतै झ्याल जस्तो लाग्थ्यो, झ्याल भनेर बाहिर हेर्न खोज्दाखेरि भित्ता हुन्थ्यो, अनि कतै बिल्कुल यो चाहिँ सम्म परेको समथल दीवार आदि पर्खाल आदि छन् भनेर जाँदाखेरि त्यहाँबाट बाहिर निस्किने द्वार आदि हुने अनि साथमा जमिनमा कतै दन्दन आगो बलेको यज्ञ त्यो यज्ञ वेदी समान प्रतीत हुन्थ्यो। छेउमा जाँदाखेरि विभिन्न प्रकारका मणिमाणिक्यको त्यो उपस्थितिले उत्पन्न केवल भ्रम मात्र हुन्थ्यो। अनि कतै गएर एकदम विशाल खम्बा जस्तो लाग्थ्यो, गएर स्पर्श गर्दाखेरि वास्तवमा खम्बा नभएर विभिन्न मणिमाणिक्यले चाहिँ अब चन्द्र एवं सूर्यको प्रकाशलाई चाहिँ प्रतिबिम्बित गरेर निर्माण गरेको अनेक प्रकारका चाहिँ दिव्य शोभायमान ती खम्बा आदि जस्तो देखिएको स्थिति हुन्थ्यो। यस्तो जब त्यो श्रेष्ठ सभाभवनको निर्माण सम्पन्न भयो, मयासुर अर्जुनसँग भन्छ, एषा सभा सव्यसाचिन ध्वजो यात्र भविष्यति। कि यस्तो यो हजुरको सभा, यसमा एक विशाल ध्वज पनि मैले लगाउँदैछु। यसको अग्रभागमा भूतहरूका महापराक्रमी किङ्कर नामक गणहरू निवास गर्नेछन्। जस समय तपाईँले धनुषको टङ्कार ध्वनि गर्नुहुन्छ त्यस समय त्यो ध्वनिका साथ यी भूतहरूले पनि मेघ समान गर्जना गरेर चाहिँ तुरुन्तै उठेर के गर्छन् त भन्दा यो सभाको रक्षामा नियोजित भइहाल्छन्। त्यसलाई उठाउने ती आरामसँग त्यहाँ बसेका हुन्छन् 8000 करिब ती भूतहरू। ती किङ्कर नाम गरेका महापराक्रमी भूतका गणहरू त्यहाँ रहन्छन्। तिनीहरूलाई जागृत गराउनका लागि, तिनीहरूलाई युद्धका लागि तयार गर्न, तिनीहरूलाई ए तिमीहरूले अब यो सभा भवनको सुरक्षा गर्नुपर्छ है भनेर बताउनका लागि केवल धनुषको टङ्कार गर्नु, तिनीहरू एकदम चाहिँ एकदम त्यस समय ध्वनिका साथ मेघ समान गर्जना गर्दै तिनीहरू तयार हुन्छन्। यो जो सूर्य समान तेजस्वी अग्निदेवको उत्तम रथ छ एवं यो जो श्वेत वर्ण भएको दिव्य एवं बलवान अश्वरत्न छ तथा यो जो वानर चिन्हले उपलक्षित ध्वज छ, यी सबैको निर्माण म त्यो मायाद्वारा नै भएको छ। यो ध्वज वृक्षमा कतै पनि नअड्किने अग्निको जो लपटा समान सदा सर्वदा माथि उठेर खडा हुनेछ। हजुरको यो बानर चिन्ह ध्वज अनेक रङद्वारा रङ्गित बार बार यसले रङ बदल्ने गर्छ। हजुरले युद्धमा यसलाई उत्कट एवं स्थिर ध्वजलाई कहिल्यै झुकेको तपाईँले देख्नु पर्दैन। यो ध्वज सदा सर्वदा खडा भएर रहन्छ। यस प्रकार अनेक हिसाबले जब त्यो रथ अनि दरबार त्यो सभा भवन आदिको बारेमा बताइयो, तब मयासुरले अर्जुनसँग आलिङ्गन गरेर तत्पश्चात बिदा लिएर आफ्नो अभिष्ट स्थानमा चाहिँ फिर्ता भए। तत्पश्चात राजा युधिष्ठिरले घिउ एवं मह मिसाइएको चाहिँ खीर खिचडी तत्व खीर अनि खिचडी तत्पश्चात जीविन्ता र यस प्रकारका विविध साग आदि सबै प्रकारका हविष्य भाँति भाँति भक्ष्य तथा भाँति भाँतिका भक्ष्य फल उखु आदि नाना प्रकारका चोष्य एवं बहुत अधिक पेयहरू शरबत आदि सामग्रीका साथ 10,000 ब्राह्मणहरूलाई भोजन गराएर अनि गाईलाई अगाडि लगाएर ब्राह्मणहरूलाई अगाडि लगाएर भवनमा प्रवेश गर्नुभयो। नयाँ नयाँ वस्त्र एवं अनेक प्रकारका हार आदि उपहार दान दिएर समस्त सबै दिशाहरूबाट आएका ब्राह्मणहरूलाई तृप्त गराउनुभयो। तत्पश्चात प्रत्येक ब्राह्मणलाई 1-1 हजार गाई दान गर्नुभयो। त्यस समय ब्राह्मणहरूको त्यो पुण्याह वाचन गम्भीर घोष मानव स्वर्गलोकसम्म गुन्जिएको छ। 10,000 ब्राह्मणले एकैपटक चाहिँ यस प्रकार त्यहाँ त्यो पुण्यवाचन स्वस्ति वाचनद्वारा घोष गर्दाखेरि सारा जगत गुन्जयमान भएको छ। कुरुक्षेत्र त्यो कुरुक्षेत्र त्यो खाण्डवन त्यो खाण्डव क्षेत्र खाण्डप्रस्थ जसलाई इन्द्रप्रस्थ भनियो, सारा इन्द्रप्रस्थ नगरमा कम्पन हुँदै थियो ब्राह्मणहरूको त्यो घोषद्वारा। तत्पश्चात कुरुश्रेष्ठ युधिष्ठिरले अनेक प्रकारका बाजा भाँति भाँति दिव्य सुगन्धित पदार्थद्वारा त्यो भवनमा देवताहरूको स्थापना एवं पूजा गरेर तत्पश्चात भवनमा प्रविष्ट हुनुभयो। त्यहाँ धर्मपुत्र महात्मा युधिष्ठिरको सेवामा अनेक प्रकारका मल्ल युद्ध गर्ने मल्लहरू भने बाहु युद्ध गर्ने व्यक्तिहरू, जसले चाहिँ अखडामा खडा भएर एकअर्कालाई उचाल्ने पछार्ने गरेर चाहिँ बाहुद्वारा बाहुबलद्वारा युद्ध गर्छन्, तिनलाई मल्ल भनिन्छ। नट भनेका नाटक देखाउने, नृत्य आदि देखाउने झल्ल भनेको चाहिँ लाठी आदिद्वारा अनेक प्रकारका युद्ध कौशलहरू प्रदर्शन गर्ने सूत एवं वैतालिक आदि सारा उपस्थित भए। यस प्रकार पूजनको कार्य सम्पन्न भइसके पछाडि आफ्ना भाइहरूसहित पाण्डु नन्दन युधिष्ठिर स्वर्गमा इन्द्रभाँति त्यो रमणीय सभामा गएर राज सिंहासनमा विराजमान हुनुभयो। त्यो सभामा ऋषि तथा विभिन्न देशबाट आएका नरेश पाण्डवहरूका साथ बसेका थिए। सारा ऋषिहरू त्यहाँ असितो देवल सत्य सर्पिर्मालिः महाशिरः अर्वावसुः सुमित्रश्च मैत्रेय शुनको बलिः बल्को दाल्भ्य स्थूलशिरः कृष्णद्वैपायनः शुकः। यस प्रकार सारा ऋषिहरू शुक आदि असित देवल सत्य सर्पिमाली आदि शुकदेव व्यास तत्पश्चात सुमन्तु जैमिनी पैल अनि तित्तिरिः याज्ञवल्क्य लोमहर्षण अप्सुहोम्य धौम्य आदि लगायत यी सारा ऋषिहरू आएका छन्। कौशिक दामोश्रेणी स त्रैवलिः पर्णाद जटजानुक मौजायन वायुभक्ष अनि पराशर्य शारिक वा बलिवाहक शिनिवाक सत्यपाल कृतश्रम जातुकर्ण शिखिवान आलम्ब पारिजातक पर्वत मार्कण्डेय अनि पवित्रपाणि सावर्ण भालुकी गावल जङ्गाबन्धु रैभ्य कोपवेग भृगु हरिप्रभु कौडिन्य बभ्रुमाली सनातन कक्षिवान औषेज नाचिकेत गौतम पैङ्ग्य वराह सुनक अनि शाण्डिल्य कुक्ककुर वेणुजङ्ग कालाप कठ आदि धर्मज्ञ जति जितेन्द्रिय मुनिहरू त्यो सभामा आएर विराजमान हुनुभएको छ। ती साथसाथै अनेक वेद वेदाङ्गका पारङ्गत बहुत मुनिश्रेष्ठहरू अरू पनि त्यो युधिष्ठिरको सभामा बस्नुभएको थियो। धर्मज्ञ पवित्र आत्मा एवं निर्मल महर्षि राजा युधिष्ठिरले अनेक प्रकारका पवित्र कथाहरू श्रवण गर्दै हुनुहुन्छ यी ऋषिहरूबाट। यस प्रकार क्षत्रियहरूमा श्रेष्ठ नरेश पनि त्यहाँ धर्मराज युधिष्ठिरको उपासनाका लागि भनेर आएका छन्। धर्मात्मा मुञ्जकेतु विवर्धन सङ्ग्रामजित दुर्मुख उग्रसेन कक्षसेन क्षेमक कमठ कम्पन अनि जो एकदम पौरुष आदिले सम्पन्न भएका यी अस्त्रविद्याका ज्ञाता तथा अमित तेजस्वी यवनहरू पनि त्यहाँ उपस्थित भएका छन्। ती सारा यवनहरू जो यी अमित तेजस्वी क्षत्रियहरूबाट थरथर काँप्ने ती यवन आदि पनि त्यहाँ राजाको सेवामा उपस्थित भएका छन्। जसरी वज्रधारी इन्द्रले कालकीय नाम गरेको असुरलाई कम्पित गराउनु भएको थियो, त्यसै गरी सबै नरेश धर्मराज युधिष्ठिरको उपासनामा लागेका छन्। यी बाहेक जटासुर, शल्य, कुन्तीभोज, पुलिन्द, किरात राज, त्यतिखेरका किराती राजा थिए पुलिन्द नाम गरेका, अनि अङ्गराज, वङ्गराज, पौण्ड्रक, उड्रराज, पाण्डय अनि आन्ध्र नरेश, अङ्गवङ्ग, सुमित्र, शत्रुसूदन, शैव्य अनि सुमना नाम गरेका अर्का किरात राज, अनि यवन नरेश, चाणुर, देवरात, भोज, भीमरथ, कलिङ्गराज, श्रुतायुध अनि मगधदेशीय जयसेन, सुकर्मा, चेकितान, शत्रु संहारक पुरु, केतुमान, वसुदान, विधिहराज, कृतक्षण, सुधर्मा, अनिरुद्ध, महाबली श्रुयातु, दुर्दर्शवीर जो अनुपराज अनि क्रमतिज, सुदर्शन, शिशुपाल, कशुराज, करुषराज, दन्तवक्त्र, तत्पश्चात वृष्णिवंशीहरूका देवस्वरूप अनेक प्रकारका दुर्दर्श राजकुमारहरू सबै, आहुक, विपृथु, गद, सारण, अक्रूर, कृतवर्मा, सत्यक, भीष्मक, आकृति, धुमत्सेन अनि केकीय राजकुमार, त्यस पछाडि द्रुपद अनि केतुमान तथा अस्त्रविद्यामा निपुण महाबली वसुमान, यी सबै प्रधान क्षेत्रीहरू त्यो सभामा कुन्ती नन्दनी युधिष्ठिरको सेवामा बसेका छन्। त्यो दिव्य सभा भवन दर्शनै मात्र गर्न भए पनि आइपुगेका छन्। यस प्रकार महाबली राजकुमार अर्जुनको समीप रहेर कृष्ण मृगचर्म धारण गरेर धनुर्वेदको शिक्षा लिने पनि ती सारा शिक्षा लिनका लागि उपस्थित भएका सारा राजकुमारहरू पनि त्यो सभा भवनमा बसेर राजा युधिष्ठिरको सेवा गर्दैछन्।
वृष्णिवंशीहरूलाई आनन्दित गराउने राजकुमारहरू जो छन् ती सारा राजकुमारहरू त्यतिखेर अधिकांश राजकुमारहरूलाई शस्त्र अस्त्रको शिक्षा त्यही सभाभवनको समीपमा इन्द्रप्रस्थको एउटा विशेष स्थानमा प्राप्त हुने गर्थ्यो। आज ती सबै राजकुमारहरू पनि त्यहाँ उपस्थित भएका छन्। यस प्रकार प्रद्युम्न, शाम्ब, सात्यकी, युधान, सुधर्मा, अनिरुद्ध, शैव्य यी अनेक राजाहरू त्यो सभामा बसेका छन्। अर्जुनका सखा तुम्बरु आदि नाम गरेका गन्धर्वहरू पनि त्यो सभामा आएर विराजमान भएका छन्। मन्त्रीहरूसहित चित्रसेन तथा 27 गन्धर्व एवं अप्सराहरू त्यहाँ बसेर महात्मा युधिष्ठिरको यशो गान गर्दैछन्। गाउन बजाउन कुशल साम्य आदि नाम गरेका, साम्य भनेका सङ्गीत नृत्य, सङ्गीतमा नृत्य, गीत एवं वाद्यको समता, लय अथवा साम्य जसले गर्छन् तिनलाई चाहिँ लय साम्यम भनेर अमरकोशमा भनिएको छ कि तिनलाई साम्य भनिन्छ। गाउन बजाउन कुशल साम्य एवं तालका विशेषज्ञ तथा प्रमाण, लय एवं स्थानको जानकारीका लागि विशेष परिश्रम गरेका मनस्वी किन्नर तुम्बुरुको आज्ञाले त्यहाँ अन्य गन्धर्वका साथ दिव्य तानका साथ यथोचित रीतिले गाउँदै पाण्डव तथा महर्षिहरूलाई मनोरञ्जन गर्दै धर्मराजको उपासना गरेर बसेका छन्। जसरी देवताहरू दिव्य लोकको सभामा ब्रह्माजीको उपासना गर्छन्, त्यसै प्रकार अनेक सत्य प्रतिज्ञा एवं उत्तम व्रत पालन गर्ने महापुरुषहरू त्यो सभामा बसेर महाराज युधिष्ठिरको आराधना गर्दैछन्। यस प्रकार त्यहाँ एक दिन त्यो सभामा महात्मा पाण्डव अन्य अन्य महापुरुष तथा गन्धर्व आदिका साथ बसेर बडो शोभायमान भएर रहनु भएको थियो। त्यसै समय वेद एवं उपनिषदका ज्ञाता ऋषि देवताहरूद्वारा पूजित इतिहास पुराणका मर्मज्ञ पूर्वकल्पका वा सारा इतिहास घटनाका जो विशेषज्ञ न्यायका विद्वान धर्म तत्त्वलाई जान्ने शिक्षा कल्प व्याकरण निरुक्त छन्द ज्योतिष यी 6 अङ्गहरूका पण्डित शिरोमणि ऐक्य भनेको त्यो वेदमा परस्पर विरुद्ध प्रतीत हुने जो वेदका वचनहरू छन् ती वचनहरूलाई एकवाक्यता गर्न सक्ने व्यक्ति। यस प्रकार ती एकवाक्यता गर्न सक्ने ती दिव्य संयोग नानात्व भनेको एकमा मिलिएका वचनलाई चाहिँ प्रयोग अनुसार अलग अलग गर्न सामर्थ्य भएका व्यक्ति यस्ता एवं समवाय, त्यो समवायको ज्ञानमा विशारद। समवाय भनेको यज्ञ अनेक कर्महरू जो एकसाथ उपस्थित भए पछाडि अधिकार अनुसार यजमानलाई चाहिँ यजमानका साथ कर्मको जो सम्बन्ध हुन्छ त्यो सम्बन्ध आदिको पूर्ण रूपमा ज्ञान भएका विशारद अनि प्रगल्भ वक्ता मेधावी स्मरण शक्ति सम्पन्न। यो नारद मुनिका बारेमा बताउँदैछ। नारद मुनिको सम्बोधन यो। नीतिज्ञ त्रिकालदर्शी अपर ब्रह्म एवं परब्रह्मको विभागपूर्वक जानेका बुझेका अनि प्रमाणद्वारा एक निश्चित सिद्धान्तमा पुगेका पाँच वययुक्त वाक्यको गुण दोषलाई जान्ने। पाँच वययुक्त भनेको जस्तो अरूलाई कुनै प्रकारको वस्तुको बोध गराउनका लागि प्रवृत्त भएको व्यक्तिले के गर्छ त भन्दाखेरि अनुमान वाक्यको प्रयोग गर्छन्। त्यसमा पाँच अवयव हुने गर्छन्। जस्तो अनुमान गर्दाखेरि पाँच प्रकारका त्यसमा अवयवहरू हुने गर्छन्। के के त भन्दा जस्तो त्यहाँ चाहिँ प्रतिज्ञा हुन्छ, हेतु हुन्छ, उदाहरण हुन्छ, उपनय हुन्छ र निगमन हुन्छ। यी पाँचवटा अवयव भनिन्छ। त्यो अनुमान वाक्यको प्रयोगमा चाहिँ यी पाँच अवयव प्रयोग भए पछाडि त्यो अनुमानलाई पनि प्रमाण मानिन्छ। अन्यथा अनुमानलाई प्रमाण मान्न सकिन्न। विभिन्न प्रकारका प्रमाणहरूमध्येबाट अनुमान पनि एक प्रमाण हो, तर त्यो प्रमाणमा यो पञ्च अवयव हुनुपर्छ। त्यो पञ्च अवयव के भए? प्रतिज्ञा, हेतु, उदाहरण, उपनय र निगमन। जस्तो यो पहाडमा आगो लाग्दैछ भनेर भनियो भनेदेखि यो वाक्यलाई प्रतिज्ञा भनियो। अब किन आगो लाग्दैछ कसरी भन्यो भन्दा किनभने त्यहाँबाट धुवाँ आउँदैछ। यो जो धुवाँ आउँदैछ भन्ने जुन त्यहाँ धुवाँ देखियो त्यो धुवाँ आउँदैछ, यो चाहिँ हेतु भयो। अनि अब उदाहरण के हुन्छ त यसमा? दृष्टान्त उदाहरण, जसरी पाकशालामा धुवाँ आयो भने आगो हुन्छ, त्यसै गरी यो पर्वतमा पनि धुवाँ देखिएका कारण आगो छ। यहाँ चाहिँ जुन पाकशालाको अग्नि र धुवाँलाई उदाहरणका रूपमा दृष्टान्तको रूपमा प्रयोग गरियो, त्यसलाई उदाहरण भनिन्छ। अब किनभने यो पर्वतमा धुवाँ देखिएको छ, यो हेतुको यो जो उपलब्धि छ यसको नाम चाहिँ के हो त भन्दा उपनय। अनि उपनय त्यसका अब त्यहाँ त्यो जसरी भान्सा गृहमा अथवा भनौँ पाकशालामा चाहिँ धुवाँ देखिए पछाडि आगो हुन्छ, त्यसै गरी आज पहाडमा पनि धुवाँ देखिएका कारण आगो छ भनेर यस प्रकार यस कारण त्यहाँ पनि आगो छ भनेर यो जो निश्चय गरिन्छ यसलाई निगमन भनिन्छ। अनि यसमा वाक्य अनुकूल तर्क हुनुलाई गुण भनिन्छ भने प्रतिकूल तर्कलाई दोष भनिन्छ। जसरी यदि त्यहाँ आगो नभएदेखि धुवाँ पनि उठ्दैन थियो, यस्तो अनुकूल तर्क जो भयो, त्यसै गरी कोही त्यो यसलाई चाहिँ गुण भनिन्छ। यस प्रकार चाहिँ यहाँ यो सबै पाँच त्यो पञ्च आवय युक्त जो वाक्यको गुण दोषलाई पनि जान्नेवाला बृहस्पति जस्ता वक्ताका साथ पनि उत्तर प्रत्युत्तर गर्नमा समर्थ, धर्म अर्थ काम एवं मोक्ष चारै पुरुषार्थको सम्बन्धमा यथार्थ निश्चय गर्न सक्ने यी सम्पूर्ण 14 भुवनमा तल माथि दायाँ बायाँ सबैतिर प्रत्यक्ष देख्ने महाबुद्धिमान सांख्य एवं योगलाई चाहिँ विभागपूर्वक ज्ञात भएका व्यक्ति, त्यसलाई विभागपूर्वक त्यसका ज्ञाता देवता एवं असुरहरूमा निर्वेद वैराग्य उत्पन्न गराउन सदा इच्छुक सन्धि एवं विग्रहका तत्त्वलाई जानेका आफ्नो एवं शत्रुपक्षको जो बललाई अनुमानद्वारा निश्चय गरेर शत्रुपक्षका मन्त्री आदिलाई चाहिँ भेद आदि गर्नका लागि धन आदि बाँड्नका लागि उपयुक्त अवसर आदि को ज्ञान राख्ने सन्धि विग्रह यान आसन द्वैधी भाव एवं समाश्रय यी राजनीतिका 6 अङ्गको उपयोग जानेका। सन्धि भनेको एकअर्काको चाहिँ सम्बन्ध स्थापित गरिदिनु, अनि विग्रह भनेको कलह उत्पन्न गराउनु, फुट पैदा गर्नु, यान भनेको कसैमाथि चढाइ गर्नु, आक्रमण गर्नु, आसन भनेको आफ्नो स्थानमा चुपचाप लागेर बस्नु, सारा संसारलाई जेसुकै होस् भने जसरी। यी राजनीतिका अङ्गहरू हुन्। अनि द्वैधी भाव भनेको शत्रुहरूमा चाहिँ शत्रुकै पक्षमा पनि शत्रुका बीचमा गएर फुट पैदा गर्नु, समाश्रय भनेको कुनै बलवान राजा आदिको आश्रय ग्रहण गर्नु, यी चाहिँ राजनीतिका 6 अङ्गहरू हुन्। आजकल भनौँ भनेदेखि त्यो गठबन्धन गर्नु, अलि बलियोसँग अलि कमजोर गरेर मिल्नु अहिलेको भाषामा चाहिँ यो राजनीतिका अङ्गहरू हुन्। यस प्रकारले चाहिँ राजनीतिका 6 अङ्गहरूको उपयोग जानेका समस्त शास्त्रका निपुण विद्वान यो नारद मुनिका बारेमा भन्दै हुनुहुन्छ। यस्ता सबै कलाले युक्त हुनुहुन्छ नारद मुनि, उहाँ सन्त हुनुहुन्छ। नारद चाहे देवताकामा जानुहोस् चाहे दैत्यकामा जानुहोस् सदा पूजित हुने यस्ता दिव्य सन्त, तर यी सबै कुरामा उहाँ निपुण हुनुहुन्छ। युद्ध एवं सङ्गीतको कलामा कुशल, सर्वत्र क्रोध रहित, यो सबै थोक भएर पनि सदा सर्वदा क्रोध रहित, यी उपयुक्त गुण बाहेक अनि असङ्ख्य सद्गुणले सम्पन्न मनशील परम कान्तिमान महातेजस्वी देवर्षि नारद लोक लोकान्तरमा घुम्दै फिर्दै पारिजात बुद्धिमान पर्वत तथा सौम्य सुमुख आदि अन्य अनेक ऋषिहरूलाई साथमा लिएर सभामा विस्थित पाण्डवहरूसँग प्रेमपूर्वक भेटघाट गर्न मिल्नका लागि भनेर मन समान वेगले त्यहाँ आउनुभयो। ब्रह्मर्षिले जयसूचक आशीर्वादद्वारा धर्मराज युधिष्ठिरलाई अत्यन्त सम्मान गर्नुभयो। सम्पूर्ण धर्मका ज्ञाता पाण्डव श्रेष्ठ राजा युधिष्ठिरले देवर्षि नारदलाई आएको देखेर आफ्ना भाइहरूसहित सहसा उठेर प्रेम विनय एवं नम्रतापूर्वक त्यस सबै नमस्कार गरेर फेरि योग्य आसन दिएर धर्मज्ञ नरेशले गाई मधुपर्क अर्घ्य आदि उपचारद्वारा चाहिँ अर्पण गर्दै रत्नद्वारा चाहिँ विधिपूर्वक पूजन गरेर सबै इच्छाहरूको पूर्ति गरेर पूर्ण नारद मुनिलाई यस प्रकार सन्तुष्ट गराउनुभयो। नारद मुनि यस प्रकार सन्तुष्ट भइसके पछाडि अब नारद मुनिले के गर्नुहुन्छ त भन्दाखेरि प्रश्नका रूपमा करिब 50वटा जति यहाँ प्रश्न सोध्नुहुन्छ र ती प्रश्नका रूपमा चाहिँ युधिष्ठिरले राज्य ठिकठाक गरेका छन् कि छैनन् अथवा प्रश्नरूपी उपदेश दिनुहुन्छ कि राज्य गर्ने व्यक्ति कस्तो हुनुपर्छ, योग्यता के हो राज्य गर्ने व्यक्तिको, शासन गर्ने व्यक्तिको योग्यता के हुनुपर्छ, यो योग्यता प्रश्नका रूपमा बताउनुहुन्छ। जस्तो कसैलाई गएर हजुरले ठिकठाक रूपमा चाहिँ साँझ बिहान प्रसाद लिने गर्नुभएको छ नि भनेर सोध्नु र साँझ बिहान ठिकठाक रूपमा चाहिँ प्रसाद लिनुपर्छ है भनेर सम्झाउनु एउटै कुरा हो नि। यहाँ प्रश्नका रूपमा सोध्नुहुन्छ, उपदेश दिनुहुन्न, आज्ञा दिनुहुन्न, प्रश्नका रूपमा चाहिँ सोध्नुहुन्छ। जस्तो कसैलाई स्वास्थ्यको राम्रो ख्याल राख्नुहोस् है भन्नु र राम्रोसँग स्वास्थ्यको ख्याल राख्ने गर्नुभएको छ नि भन्नुको अर्थ एउटै हो नि। दुवै अर्थ के हो भन्दा उपदेश हो कि स्वास्थ्यको ख्याल राख्नुपर्छ है भन्न खोजेको। त्यसै गरी यहाँ नारद मुनिले अब बडो दिव्य ढङ्गबाट प्रश्नहरू सोध्नुहुन्छ। प्रश्नमै वास्तवमा उपदेशहरू छन्। शासन गर्ने व्यक्तिमा योग्यता के हुनुपर्छ? राजा युधिष्ठिरसँग प्रश्न सोध्नुहुन्छ नारद मुनि, भन्नुहुन्छ, हे राजन, के तिम्रो धन चाहिँ तिम्रा लागि पुरा छ त? जस्तो यज्ञ गर्नका लागि तिमीसँग यथेष्ट धन छ नि, दान गर्नका लागि यथेष्ट धन सङ्ग्रह गरेका छौ नि, कुटुम्ब रक्षा आदि आवश्यक कार्यका लागि तिम्रो धन निर्वाहका लागि भरपुर तिमीसँग धन छ नि भन्दै हुनुहुन्छ। तिमीसँग धन छ भने यज्ञ गर्नुपर्छ, दान दिनुपर्छ, आफ्ना कुटुम्बी आदिको रक्षा गर्नुपर्छ, त्यसका लागि आवश्यक पर्यो भने धन कमाउनुपर्छ। के धर्ममा तिम्रो मन प्रसन्नतापूर्वक लाग्ने गरेको छ नि? कि कतै अरूले के भन्लान् भनेर धर्मको कार्यमा लाग्छौ? कि आफ्नो मन प्रसन्न छ नि धर्मको कार्यमा? इच्छा अनुसारका सुखभोग आदि प्राप्त भएका छन् नै होला। अनि त्यो भगवत चिन्तनमा लागेको तिम्रो मन कुनै अन्य वृत्तिहरूद्वारा आघात विक्षिप्त भएको छैन नि? बेला बेलामा के भगवानको नाम, के भगवानको सेवा, संसार यति रमाइलो छ, यस्तो खालको भाव त हृदयमा आउँदैन नि कहिले, भनेको ल्याउन हुन्न नि भनेर बताउँदै हुनुहुन्छ। यस प्रकार भन्नुहुन्छ, हे नरदेव, के तपाईँ ब्राह्मण, वैश्य एवं शूद्र यी तिनै वर्णका प्रजाहरूप्रति आफ्नो पिता पितामह बुवा हजुरबुवाहरूले गर्नुभएको जस्तो समान व्यवहार गरेर धर्मार्थयुक्त उत्तम एवं उद्धार वृत्तिको व्यवहार त गर्दैछौ नि, कतै भेद त गरेका छैनौ नि? यी चाहिँ मेरा हुन्, यी चाहिँ पराई हुन् भनेर राजा भएर शासक भएर त्यस्तो भेद बुद्धि त कहिल्यै उत्पन्न भएको छैन नि। आफ्ना बाउ हजुरबाउको जो व्यवहार छ त्यो व्यवहारलाई यथोचित रूपमा पालन त गरेका छौ नि। अनि धनको लोभमा परेर धर्मलाई केवल त्यो धनको लोभमा परेर धर्म केवल धर्म त्यो धर्ममा संलग्न रहेर धन अथवा आसक्ति जसको बल छ त्यो काम भोगको सेवनद्वारा धर्म एवं अर्थ दुवैको हानि त पुर्याएको छैनौ नि। धनको लोभमा परेर धनलाई तिमीले कतै बेचे, धनको लोभमा परेर धर्मलाई कतै बेचेको त छैनौ नि, तिमीले धर्ममै स्थित छौ नि। अनि केवल धर्ममा संलग्न रह्यौ राजा भएर, तर धन अथवा आसक्ति जसको बल छ, आखिर धर्मका लागि पनि त धनको बल आवश्यक छ। धनलाई चाहिँ सर्वथा तिमीले अनुचित मानेर पुरै त्यागेका त छैनौ नि। अर्थात् धन र धर्म राज्यको बल हो, दुवैलाई बराबर तिमीले धर्म र अर्थ दुवैलाई उति नै महत्त्व दिएर अगाडि बढाएका छौ नि। अनि अर्थद्वारा धर्मको सेवा गरेका छौ नि अथवा धर्म कृत्यहरू त गरेका छौ नि। यस प्रकार विजयी वीरहरूमा श्रेष्ठ एवं हे वरदायक नरेश, त्रिवर्ग सेवनको उपयुक्त समयको ज्ञात ज्ञान राखेर कालको विभाग गरेर नियत एवं उचित समयमा सदा धर्म अर्थ एवं कामको सेवनमा लागेका छौ नि। दक्ष स्मृतिमा त्रिवर्ग सेवनको काल विभाग चाहिँ यसरी बताइएको छ। पूर्व जो कालमा धर्मको आचरण गर्ने करिब बिहानको समय 11-12 बजेसम्मको समय पूर्ण रूपमा धर्मको आचरणमा, मध्याह्नको समय धन उपार्जनको समयमा र रात्रिको समय कामको सेवनमा। यस प्रकार वैदिक श्रुतिको आदेश छ। यहाँ भन्नुहुन्छ कि त्यो आदेश अनुसार तिमी चलेका छौ नि, तिमी गलत समयमा गलत कार्य त गरेका छैनौ नि। हे निष्पाप युधिष्ठिर, के तिमीले राज उचित 6 गुणद्वारा 7 उपाय आदि लगाएर आफ्नो एवं शत्रुको जो देशपाल दुर्गपाल आदि 14 व्यक्तिहरू भलीभाँति तिमीले निरीक्षण गरिराखेका छौ नि। अब यो राजाका 6 गुणहरू भनेका, राजाका 6 गुणहरू यी राजा व्याख्यान शक्ति, कुनै कुरा बुझाउने शक्ति हुनुपर्छ, अनि प्रगल्भता, तर्क कुशलता, भूतकालको स्मृति, भविष्यमाथि दृष्टि तथा नीति निपुणता, यिनलाई चाहिँ राजाका 6वटा गुणहरू भनिएको छ। यस प्रकार यी राजाका 6 गुणहरू भए। त्यसै गरी 7 गुणद्वारा 7 उपाय राजाले आफ्नो राज्य सुरक्षित गर्नका लागि भनेर 7 उपायहरू के के भनिएको छ? मन्त्र शक्ति, औषधि, इन्द्रजाल, साम, दाम, दण्ड, भेद। यी 7 उपायहरूद्वारा शत्रुको, यी 7 उपाय र आफ्ना शत्रुहरूको चाहिँ देशपाल, दुर्गपाल आदि 14 जुन व्यक्तिहरूको चाहिँ भलिभाँति तिनको चाहिँ निरीक्षण गर्नु। अब यी 14 परीक्षाका योग्य 14 स्थान चाहिँ नीतिशास्त्रमा के बताइएको छ भने देश, दुर्ग, दुर्ग भनेका किल्लाहरू भए, रथ, हात्ती, घोडा, सुर, ती सुरवीर जो सैनिकहरू, अनि अधिकारी, अन्तपुर, अन्न, गणना, शास्त्र, लेख्य, धन एवं बल, यी जो 14 अधिकारीहरू यी चाहिँ राजाहरूले यिनको परीक्षा बेला बेलामा गर्ने गर्नुपर्छ, आफ्नो पक्षको पनि दुश्मन पक्षको पनि, कि तिनको कति बढ्दैछन्, आफ्ना बढ्दैछन् कि घट्दैछन्, यो चाहिँ यस प्रकार सदा सर्वदा परीक्षण गर्नुपर्छ भन्नुहुन्छ। तिमीले के राजोचित 6 गुण, 7 उपाय अनि यी 14 व्यक्तिहरूको दुर्गपाल, देशपाल आदि 14 व्यक्तिहरूको भलिभाँति परीक्षण गर्ने गरेका छौ नि, परीक्षणमा लागेका छौ नि। हे विजेताहरूमा श्रेष्ठ भरतवंशी युधिष्ठिर, के तिमीले आफ्नो एवं शत्रुको शक्तिको चाहिँ ठिकठाक त्यसलाई बुझेर शत्रु प्रबल भएका समयमा सन्धि अनि धन एवं कोष वृद्धिका लागि 8 कर्मको सेवन त गरेका छौ, सन्धि विग्रह आदिको तिमीमा ख्याल त छ, अनि 8 प्रकारका कर्महरू गरेका छौ यो कोष वृद्धिका लागि। कोष वृद्धिका लागि 8 प्रकारका कर्महरू के के बताइएको छ भन्दा राजाले, शासकले सदा सर्वदा राज्यको कोष वृद्धि गर्नका लागि यी 8 प्रकारका कर्महरूमा ध्यान दिनुपर्छ। खेतीको विस्तारमा, व्यापारीहरूको रक्षामा, अनि दुर्गको रचना एवं रक्षामा, पुल पुलेसा एवं।